विनम्र अनुरोध के छ भन्दाखेरि हामीले हेऱ्यौँ, यो देशका नायकहरू हेऱ्यौँ, पात्रहरू हेऱ्यौँ, खलपात्रहरू हेऱ्यौँ। अब यो देशलाई, नेताहरूलाई, सेनालाई, बन्दुकेहरू भनेको प्रहरी समेतलाई अनुशासनमा राख्ने हो भने अब बीपी बार विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको सनातन धर्म, फक्रेको प्रजातन्त्र र एउटा संवैधानिक राजतन्त्रको खाँचो छ। यो देशको दुई ढुङ्गा बीचको तरुले यही माग छ। हाम्रो देशको जस्तो स्थितिमा यो भारतले चलाउने काङ्ग्रेस अथवा चीनले चलाउने काङ्ग्रेस या तपाईँको अमेरिकाले चलाउने माओवादी यस्ता राखेर यहाँ हाम्रो द्वन्द्व मात्रै बढ्ने भएको हुनाले म अहिलेदेखि होइन, मैले 6, 7, 8, 10 वर्ष भइसक्यो म सेनाबाट स्वेच्छाले जाइ छोडेदेखिको मैले भनेको कुरा यही हो। र नेपालमा यो जरुरी छ, कसैले तपाईँको मन लुकाउनु पर्दैन, यो जरुरी छ। त्यो जनताहरूको माझमा महाराज ज्ञानेन्द्रले भक्तपुर, तपाईँको चैनपुर, भोजपुर त उता महाकाली सबै जानु पर्यो नि त। उहाँले किन डराउने? उहाँलाई कसैले केही गर्दैन नि त, जानु पर्यो। यो देशको यो माटो कसले सिर्ज्यो? अहिले कसले सिर्ज्यो माटो? किन लाज मान्ने? यहाँ तपाईँको चाहिँ यो लेनिन माओ र लेनिन मार्क्सको फोटो झुन्ड्याएर नेपाल मार्ने यो तपाईँका खावावादी, यी चाहिँ कम्युनिस्टका नामका तपाईँका झुन्डहरूले भनौँ त, लेनिनले यहाँ के नाप्यो, माओले के नाप्यो, तपाईँको त्यो मार्क्सले के नाप्यो? यहाँ तिनका अनुयायीले खाने मात्रै, पशुपतिको जलारीदेखि लिएर बालुवाटारका जग्गादेखि लिएर तपाईँको चियाबारी कहाँको, यो झापाको के चियाबारी सबै खाने यही माओवादी र यही तपाईँको मार्क्स हो नि त। कसले बचायो भन्दा यो नुन र गुण बिर्सनु हुँदैन। तपाईँका पुर्खा यहाँ थारूको पुर्खा, यहाँ दमाई कामी सोकल तपाईँहरू भन्नुहुन्छ दलित, तिनका पुर्खा यहाँ शेर्पा, तामाङ, मधेस सबैको पुर्खाले यो आर्यको मुलुक हो। नेतृत्व कस्तो थियो भन्नुहुन्छ भने गोर्खा सावंशी राजाहरूको थियो। त्यो भएको हुनाले त्यो नेतृत्व चाहिन्छ, त्यसले नेपालको कल्याण हुन्छ। मैले यही नै देखाएको छु भाइ।